हेलो, गुड आफ्टरनुन सबै साथीहरूलाई, welcome back to my another video है साथीहरू सबैजनालाई। अनि कि आज चाहिँ म कहाँ जाँदैछु भने नि साथीहरू, आज मैले एकदमै लङ टाइम भिडियो बनाइरहेको छु होइन। म चप्पल पनि, अनि आज चाहिँ म घाम ठिकै ठिकै छ, मौसम एकदमै राम्रो छ आजको। अनि आज चाहिँ म कहाँ जाँदैछु भने नि, अघि मैले टिकटकमा हेरेको थिएँ क्या, फेरि मेरो चाहिँ अन the spot भयो क्या आज जाने प्लान चाहिँ। म कहाँ जाँदैछु भने, तपाईँहरूलाई थाहा छ अहिलेको एकदमै फेमस गोठगाउँमा छ नि बाबरी क्याफे भन्ने, त्यहाँ पनि सेट पाउँछ नि त। अब नाङ्लो सेट त प्रायः हामीले सबै ठाउँ चाखिसकेको हो भन्नुपर्दा होइन। अनि अब हाम्रो नजिकैमा रहेको होइन, बेलबारी छेउमा नजिकैमा रहेको इटहरी त गयो, उर्लाबारी त गयो होइन, त्यहाँ चाहिँ किन नजाने हाम्रो गोठगाउँ छेउमा होइन। नजिकैको होटलहरू के के हुन्छ तिनीहरूलाई त हामीले प्रमोट गर्नु पऱ्यो नि होइन र, सपोर्ट गर्नु पऱ्यो नि कि कसो हो साथीहरू। आइज काकीलाई लिएर आउनु। What a छेक्रा छेक्रा, what a छेक्रा छेक्रा। होइन त साथीहरू, अनि जाने प्लान भयो। अनि म को को जाने, जानु त एक्लै गएर पनि त्यो खानेकुरा आउँदैन होइन, त्यही माथि एक्लै त केही पनि रुच्दैन साथी बेगर त होइन। अनि त्यही भएर चाहिँ मैले कस्तो कालो देखेको, अनि मैले चाहिँ दिदीलाई आइज ल जानुपर्छ भनेको थिएँ होइन। अनि गच्याबाट दिदी आउँदैछ। अनि कति दिन भयो क्या म यसरी नहिँडेको, अब नानीले गर्दा कहीँ जानु पनि पाइँदैन नि त, एकदमै घरको घर घरको घर। अनि दिउँसो सुतो, स्कुल लागेको छैन होइन, कस्तो गाह्रो छ क्या। अनि त्यही भएर सो आज चाहिँ जाउँ न त भनेर रेडी है जाँदैछु म अब। नानी चाहिँ सुतिरहेको छ, अनि म चाहिँ जाँदैछु। म खाँदैछु है साथीहरू, म चाहिँ खाँदैछु साथीहरूसँग होइन। तपाईँहरूलाई यो ठाउँको लोकेसन सायद मैले यो भिडियो हालिराख्दा तपाईँहरूलाई यो मन पर्यो होला होइन। अनि मैले भोइस कभर गर्नुको अर्थ चाहिँ के हो भन्दाखेरि यहाँनिर म मात्र छैनौँ, हामी मात्र छैनौँ नि त, अरू पनि हुनुहुन्छ। अनि त्यहाँनिर म्युजिकहरू बजिरहेको छ नि त, अनि त्यहाँनिर त्यही भएको कारणले गर्दा चाहिँ अब कपिराइटको इस्यु हुन्छ भनेर चाहिँ मैले यस्तो म्युजिक हालेको अनि भोइस कभर गर्दैछु। मैले देखाइरहेको छु सबै कुरा यहाँनिर भएको, तपाईँहरूलाई पनि मन पर्यो होला, तपाईँहरू पनि आउनु सक्नुहुन्छ होइन। मैले यसको लोकेसन सेयर गर्नुपर्दा चाहिँ तपाईँहरूलाई मैले के भन्छु भन्दा ठ्याक्क तपाईँहरू यहाँदेखि चाहिँ गोठगाउँ पुग्नुभयो भने गोठगाउँको चाहिँ अब कता भन्नु, यता बेलबारीबाट जाँदा चाहिँ राइट साइडमै छ है त्यहाँनिर। अनि यो चाहिँ सायद पुरानो नै थियो होला, मैले त्यस्तो खोजी नीति गरिनँ, तर मैले चाहिँ आजै थाहा पाएर चाहिँ हामी गएको थियौँ होइन। अनि एकदमै रमाइलो भइरहेको छ होइन, एकदमै शान्त वातावरण, दुई कोठे रहेछ क्या हो, यतापट्टिको अर्को कोठामा चाहिँ हामी छौँ। अनि यहाँ हेर्नु न, अनि खाँदैछौँ हामी तिनजनाले पनि यो खाइसकेनौँ क्या। भनेपछि चाहिँ कस्तो भन्दा अब खाइदेऊहरू आयो भने त धेरै धेरै खाने आयो भने चाहिँ असम्भव, तर हामी त ठिकै ठिकै खानेमा पर्छौँ। अनि मोमो त मलाई त्यस्तो खाउँ खाउँ लागेको थिएन, अनि मोमो चाहिँ अरूले नै खानुभयो। अनि यसो पखेटा सखेटा हामी ठिकै ठिकै दिने रहेछ। त्यस्तो हामीले भिडियोमा पनि अलिक धेरै ठुलो देखिन्छ नि, त्यस्तो एक्सपेक्टेसन गरेर चाहिँ नआउनु होला होइन। अनि कोही धेरै खाने छ भने त यो नाङ्लोको त एकजनाले खाइदिन्छ होइन। क्वालिटीको कुरा गर्नुपर्दा त आफ्नो आफ्नो टेस्ट अनुसारको हुन्छ, कसैलाई यो एकदमै मन पर्न सक्छ अनि कसैलाई थोरै पनि मन पर्न सक्छ होइन। मलाई चाहिँ भन्नुपर्दाखेरि ठिकै ठिकै मन पर्यो है। मलाई चाहिँ अब भनौँ न मोमो मलाई त्यस्तो धेरै अस्ति वाक्क भएर मलाई त्यस्तो मन परेन। अनि मासु त आफैमा जस्तो पकाए पनि मनपर्छ, अनि चटपटे पनि ठिकै छ। अनि चाउमिन चाहिँ थिएन क्या, मैले अघि देखाएँ नि, चाउमिन चाहिँ थिएन है। यस्तै छ ल साथीहरू, तपाईँहरू पनि आउनु होला है। यो हाम्रो लोकल हो नि त, गाउँघरकै छिमेकीकै हो है। सो तपाईँहरू पनि टाढो हुनुहुन्छ भने एकपल्ट भिजिट गर्नु होला।
अगाडि हेरौँ त एकचोटि।
माया, माया, माया।
हेलो साथीहरू, अहिले चाहिँ हामी गोठगाउँको बाबरी होटलमा छौँ है, यो नाङ्लो सेटमा। अनि यो चाहिँ मलाई भर्खरै थाहा भएको थियो, अनि त्यही भएर हामी चाहिँ यहाँ आएको छौँ। अनि हामीले सक्यौँ, तर सक्यौँ भन्दा पनि यो एउटा चाहिँ सकिएन है। यता हाम्रो टिका काकी पनि हुनुहुन्छ। हाई भन्नु काकी। अघिसम्म चाहिँ म्युजिक बजिरहेको थियो क्या, अनि त्यसमा कपिराइट लाग्छ भनेर चाहिँ मैले भन्ने बोलेको थिइनँ। सो अहिले चाहिँ म तपाईँहरूलाई पनि मैले लोकेसन सेयर गरिदिएको छु, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो एकदमै राम्रो लोकेसनमा छ, ठिक्क ठाउँमै छ भनौँ न, बाटोमै। अनि ठाउँ पनि ठिकै छ, चिसो चिसो, आज मौसमै राम्रो भएर होला, त्यसको ठिकै छ होइन।
त्यस्तो नगर्नु,
अनि यो चाहिँ हामी भित्री कोठामा छौँ, भित्रको कोठामा। अब सक्यौँ, अब गइन्छ है, अब गइन्छ। अनि सावित्रा चाहिँ, हाम्रो दिदी चाहिँ लाइभमा बसिहाल्छ, जहाँ पुग्यो भने लाइभमा बस्छ। फाइनली हामी गएको है। अब चाहिँ खाइसक्यौँ नि त। अनि लास्टमा दिदीहरूले चाहिँ मटका चिया खाने भन्नुभयो, अनि उहाँहरूले खाँदै हुनुहुन्छ। अब हामी गएको है। अनि लास्टमा चाहिँ के देखाउन चाहन्छु भने नि तपाईँहरूलाई हाम्रो वाक अरे क्या, हेर्नु न। फाइनली साथीहरू घर आइपुगेँ हामी चाहिँ खाएर। अनि तपाईँहरूले त गइसक्नुभयो होला कतिजना त्यहाँनिर होइन, हामी त गएको थिएनौँ। म चाहिँ फर्स्ट टाइम हो, त्यही पनि मैले त टिकटकमा देखेर जानु मन लागेर गएको थिएँ है। अनि त्यसको लोकेसन चाहिँ तपाईँहरूलाई यहाँ पूर्वदेखि भन्नुपर्दा तपाईँहरूलाई सुरु मेरो घर बेलबारी भयो, बेलबारीदेखि तपाईँ डाइरेक्ट बेलबारीदेखि पश्चिम जानु होइन, अनि बेलबारीदेखि सिधै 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 तपाईँ बेलबारी हुँदै लालबित्ती हुँदै, अनि खोर्सानी हुँदै विराटचोक हुँदै सडकपुल हुँदै गोठगाउँकोदेखि यताबाट जाँदा ठिक्कपट्टि उत्तरपट्टि चाहिँ यो होटल छ होइन। जानु, तपाईँहरू पनि इन्जोय गर्नु। अब आफ्नो आफ्नो टेस्ट हुन्छ, तपाईँहरूलाई मनपर्छ कि पर्दैन। मलाई चाहिँ ठिकै लाग्यो होइन, ठिकै लाग्यो। मोमो त मलाई अस्ति एकचोटि मैले मोमो खाएको थिएँ बाहिर, मोमो खाँदाखेरि मेरो पेट अब यस्तो बिगारेको थियो। त्यहाँदेखि मलाई मोमो चाहिँ अलिकति एलर्जी नै भएको छ। म खाएँ भने चाहिँ अब आफै बनाएर खान्छु, नत्र भने म बाहिरको खाँदिनँ भनेर मैले चाहिँ अठोट गरेको छु साथीहरू। अनि तपाईँहरूले किन अझैसम्म कन्जुसाइ गर्नुहुन्छ कहाँ? सब्सक्राइब गर्नु, अनि के भन्छ मेरो च्यानललाई के भन्छ त्यो, लाइक गर्नु, लोभी नगर्नु न, लोभी पनि म जतिको लोभी चाहिँ नहुने साथीहरू प्लिज ल। अनि तपाईँहरूलाई मैले आजको भिडियो देखाइहालेँ होइन। अब यस्तै छ, यस्तै चलिरहेछ, के गर्नु, एकदम फ्री भइरहेको छ, हाम्रो आन्दोलन चलिरहेछ, हाम्रो माग पुरा हुन्छ हुँदैन I don't know होइन। अनि त अब हाम्रो चाहिँ मलाई विद्यार्थीको चाहिँ एकदम चिन्ता लागिरहेछ, किनभने उनीहरूको लागि अब हाम्रो बाध्यता छ नि त। अब सरकारले हाम्रो कुरा सुनिराख्नु भएको छैन, सुनिराखेको छैन। त्यसको लागि चाहिँ हामीले अझै पनि सडकमा उत्रिराख्नु परेको छ। तर हामी एकदमै चिन्तित छौँ। हामी विद्यार्थीलाई अब सकेसम्म हामी विद्यालय जान्छौँ अनि त्यो वातावरण सरकारले बनाइदियोस् भन्ने हाम्रो भित्री चाहना छ। सो साथीहरू, आजको भिडियो यति नै। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने do subscribe, do share and like। ल साथीहरू, thank you for watching, bye bye, see you next video, okay.